राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ बिनु कोइराला। म्याम नमस्कार, यहाँलाई धेरै धेरै।
हस्, धन्यवाद।
यति बेला कैलालीमा एउटा दुःखद घटना घटेको छ।
हजुर
एउटा श्रम गरेर एउटा आफ्नो पेसा व्यवसाय गरेर खाने एउटा महिला धनादेवी धामी, जसले टेम्पो चलाएर व्यवसाय गर्थिन्, गुजारा चलाउँथिन् र त्यही टेम्पोलाई चाहिँ वन कार्यालयका चाहिँ कर्मचारीहरूले भिरबाट खसालिदिएका छन्।
हजुर हजुर हजुर
तपाईँले पहिला यो भिडियो हेर्नुहोस् होइन, यसरी गुल्टाइदिएका छन्, त्यसपछि हामी कुराकानी गर्छौँ।
हजुर हजुर।
यता देखाइदिनुहोस् त।
ल, यो यस्तो ज्यादती, ल हेर्नुहोस् त, यस्तो ज्यादती, यो एकदम नै ज्यादती हो। काम गरेर खान नपाउने हो। हामी गरिब जनताले के गरेर खाने त? हामी कि रोजगारी दिनु पर्यो? एउटा रोजगारी आफैले सिर्जना गरेर एउटा दुःख जेलो ऋण गरेर टेम्पो किनेर आउँदा के अरे कमाएर खाने गर्दा पनि तपाईँले देखिसक्नुहुन्न भने हामी गरेर के खाने त नि? यो एउटा गलत हो। जसरी अस्ति एउटा काफल बेच्न हिँडेकी महिलाको काफल बाटोभरि छर्दै जुन ज्यादती गर्नुभएको थियो, यो चाहिँ एकदमै ज्यादती गर्नुभयो। ठिक छ, तपाईँहरूलाई चित्त बुझेन, उहाँले त्यही काम गरेर खानुभएको थियो भने तर्साउने, ऊ गर्ने, धपाउने हो, हटाउने हो, तर चिट काट्ने हो, तपाईँहरूले हर्जना तिराउने हो।
चिट काट्ने हो।
तर अर्काको प्रपर्टी त्यसरी फाल्नु चाहिँ यो चाहिँ नाजायज हो। यस्तो व्यक्तिलाई कारबाही हुनुपर्छ। त्योभन्दा पनि जति खर्च त्यो टेम्पूको परेको छ त्यो खर्च के अरे वन विभागले तिर्नुपर्छ। अब
यति बेला छ नि, त्यति मात्र हो र अहिले त महेश बस्नेतले विशेष गरी अझ हेर बालेन सरकारले गरेको करामत अथवा
यो बालेनलाई दोष लाउनु पर्ने आवश्यक छैन, बालेनले गरे हो र
सरकारले खसाल्यो भिरबाट टेम्पो, यो किसिमको भाष्य खडा भएर
त्यो। त्यसै केपी शर्मा ओलीले 76 जनालाई गोली हान्न लगाए, यो भन्न मिल्छ त?
त तपाईँले भनिरहनु भयो जहिले पनि, तपाईँहरूले त भन्नुभएको त मिले तपाईँहरूले भनेको त।
हो, अनि होइन, अनि जाँचबुझ हुनु पर्यो नि त। त्यतिकै बालेनले लगेर खसालिदिया हो र? अनि बालेनको सरकारलाई दोष दिएछ, 2 महिना भएको छैन सरकार, 6 दिन पुगेको छैन, बालेनले यसो गर्यो भनेको छ, बालेनले उसो गर्यो भनेको छ। यो त वन विभाग अन्तर्गत परेको छ। यो वन विभागको कर्मचारीहरूले जसरी ज्यादती गर्नुभएको छ त्यो ज्यादतीको हिसाब किताब वन विभागले गर्छ। अब
कस्तो खालको अथवा कुन चमेलीको लागि काम गरिदिने रहेछ क्या बालेन सरकारले? चमेली कसको लागि काम गर्ने रहेछ क्या? चमेली त चमेली, कुन चमेली?
कस्तो चमेली र झमेली।
धनादेवी मायाको चाहिँ एउटा चमेली भनौँ न, उहाँलाई पनि एउटा नागरिक, नेपाली नागरिक महिला चमेली भनौँ, उहाँ चमेलीको त टेम्पो गुल्टाइदिए त,
हजुर हजुर, बालेनले गएर गुल्ट्याइदिएको हो, बालेनले गुल्ट्याउन लगाएको हो, दोष त सरकारको लाग्छ।
तर दोष सरकारको लाग्छ नि।
तर वन विभागको कर्मचारीले बारम्बार उहाँलाई आग्रह गर्दा पनि उहाँले नटेरेको बार उहाँलाई चिट काट्ने हो, तर टेम्पो त्यसरी जलाउने, ए मान्छेले गल्ती गर्यो भने छ्याट्टै छिनालिदिने, त्यसले काटिदिने, यो गर्नु चाहिँ गैर जिम्मेवारी, उहाँहरूले यसको जवाबदेही हुनुपर्छ र त्यो टेम्पो बराबरको हर्जना उहाँहरूले बेहोर्नुपर्छ,
बालेन सरकारले एक्सन लिनुपर्छ त्यसो भए।
एक्सन लिनुपर्छ। किनभने सरकारको मातहतको कुरा हो। कुनै पनि महिलाले दुःख गरेर खाइरहेको कुराहरूलाई उहाँहरूले गलत गर्नुहुन्छ भने चाहिँ अब हामी रोक्नेवाला छैनौँ।
तर एउटा कुरा नि, कसैको काफलको डालो भच्काइदिएछ होइन, पोखाइदिएछ, कसैको टेम्पो खसालिदिएछ।
हजुर हजुर हजुर
यो सरकार आएपछि मान्छेहरू कर्मचारीहरू निर्दयी भएका हुन् कि सरकार निर्दयी भएको भन्ने कुरो छ क्या।
हजुर, एकदम नै गलत हो। यो बालेन सरकार आउँदा होइन कि बालेन सरकारभन्दा पहिला पनि महानगरपालिकामा हुँदा पनि बाटोमा बसेर गर्दा बाटो फोहोर हुन्छ, जनताहरूलाई हिँड्न गाह्रो हुन्छ भनेर यो महानगरपालिकाले गरेको कुरा हो। उहाँहरूलाई चिट काट्ने, उहाँहरूलाई त्यहाँ नबस्नुहोस् भनेर खबरदारी गर्ने हो। तर अर्काको सामान पोखिदिने, अर्काको के अरे वस्तुलाई लगाएर गुल्टाइदिने, त्यो चाहिँ गर्न पाइँदैन। चिट काट्ने हो, तपाईँले हर्जना लिने हो, होइन भने उहाँहरूको सामान लगाएर जफत गर्ने हो, उहाँहरूले चिट जफत गरे अनुसारको चार्ज तिर्नुहुन्छ, लानुहुन्छ। तर यस्तो ज्यादती गर्न पाइँदैन।
हेर्नुहोस् त,
एउटा कानुन भएको देश हो, महिलाले काम गरेर दुःख गरेर खाएको कुरालाई यस्तो गर्नुहुन्छ भने चाहिँ हामी चाहिँ सहनेवाला छैनौँ।
हर्क साम्पाङले यसको बढी विरोध गर्नुभएको छ। गृहमन्त्रीज्यू, मोबाइल पानीमा डुबाई नष्ट गर्नेलाई कति लाख पुरस्कार दिइयो अनि टेम्पू भिरबाट धकेली झार्नेलाई कतिसम्म बक्सिस दिइयो भनेर भन्नुभएको छ।
अब हर्कजीको त विरोध, सरकारलाई विरोध गरेरै उहाँको दिनचर्या गुजारिरहनु भएको छ।
तर यो विरोध त जायज हो नि बिनु म्याम, तपाईँ पनि विरोध गर्दा गर्दै फेरि
जायज हो, विरोध जायज हो, मैले पनि विरोध गरिरहेको छु। तपाईँलाई सबभन्दा पहिला मैले मोबाइलको कुरा हर्कजीले मात्र होइन, मैले पनि बारम्बार उठाइरहेको छु। नेपाली जनताको सम्पत्ति उहाँहरूले पानीमा डुबाउने अधिकार उहाँहरूलाई कसले दियो? इक्जाम हलमा लान पाइँदैन मोबाइल, थाहा छ, उहाँहरूले सुरक्षित ठाउँमा राखेर इक्जाम दिन जाँदा त्यहाँ भएको ज्यादती चाहिँ त्यो सम्बन्धित व्यक्तिले त्यसको भरताल गर्नुपर्छ। किनभने हामीले छोराछोरीलाई के सन्चो बिसन्चो इमर्जेन्सी के पर्छ भनेर मोबाइल दिएर पठाएका हुन्छौँ, चिट चोर्न पठाएको पक्कै पनि होइन। यो कुरा बुझ्न, चिट चोर्न पठाए इक्जाम हलमा लगेको मोबाइल पनि होइन, राखे सेक्युर ठाउँमा राखेको मोबाइल जफत गरेर उहाँहरूले सबै पानीमा डुबाउनु भयो। पानीमा डुबाउनलाई उहाँहरूले सस्तो सस्तो मात्रै डुबाउनु भयो, अरू सबै आफूले सबै करब्जा पार्नु भएको छ। त्यत्तिकै उहाँहरूले डुबाउनु पाइन्छ? त्यसको भरताल उहाँहरूले सबैले सम्बन्धित निकायले दिनुपर्छ।
होइन, यो सरकारले चाहिँ नचाहिने कुरामा किन हात हाले होला, नष्टै नष्ट गर्ने भन्ने छन् क्या?
सरकारले हात हालेको होइन, यहाँ म सरकार गिराउनलाई पनि यो प्रक्रिया हुन सक्छ है। फेरि सरकार गिराउनलाई, सरकारलाई बदनाम गर्नलाई सरकारले मोबाइल लगेर पानीमा डुबाइदियो भने पनि होइन, बालेनले आग्रह गरे नि होइन, र गृह मन्त्रालयबाट आदेश गएको पनि होइन, गृह मन्त्रालयले गएर टेम्पू भिरबाट खसालिदियो भनेर भनेको पनि होइन। यसको क्षतिपूर्ति सम्बन्धित निकायले दिनुपर्छ।
यति हुँदा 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 महेश बस्नेत प्रधानमन्त्री बन्ने, गृहमन्त्री बन्ने चर्चाहरू व्यापक भइरहेछ, मुख मिठाइरहेको अवस्था छ अहिले।
हजुर
अब यो सरकारलाई 6 महिनाभित्रमा ढालिदिने, जेएनजी आन्दोलनभन्दा ठुलो आन्दोलन गर्ने र प्रधानमन्त्री वा गृहमन्त्री महेश बस्नेत भन्ने कुरो छ। यो सपना के पुरा होला?
हेर्नु, सपना देख्न पाइन्छ, अधिकारको कुरा हो, भन्न नि पाइन्छ, सपना देख्न नि पाइन्छ, भन्दैमा बन्ने होइन।
देख्न सक्ने, देख्न लायकको सपना हो यो। त्यसो भए
देख्न त पाइयो नि त, सपना देख्न पाइयो, साकार हुने नहुने त त्यो आफ्नो ठाउँमा छ। उहाँहरूले के को आधारमा 6 महिनामा सरकार ढल्छ? सरकार ढलाउनलाई हामी दुई तिहाईको सरकार दिएको भन्ठान्नु भयो होला। पहिलाको जस्तो केपी शर्माको 2 वर्ष तैँले चलाउने, 2 वर्षपछि उसले गर्ने पालै पालो हामी बाँडी चुडी नेपाल खाउँ भन्ने भन्ठान्नु भयो होला। त्यो सम्झिने पानी छम्किने महेशजी, तपाईँको बृहत आन्दोलन पनि देखियो, हामीले हेरिसक्यौँ।
कुन आन्दोलन?
उहाँले बृहत आन्दोलन गर्छु भन्नुभएको थियो, त्यसपछि परेको समयमा त्यो आन्दोलन पनि हामी देख्यौँ।
ए केपी ओली पक्राउ पर्दाको समयमा? ए त्यो भाटा खाएको वाला?
हामी नेपाली जनता आन्दोलन गर्न मात्रै तपाईँहरूको उसमा ताली पड्काउनु मात्रै आउँछौँ होला, कोही आउनेवाला छैन। दुई चारजना आउलान् झारपातहरू, अरू कोही आउनेवाला छैन। तपाईँको त्यो दिवा सपना हो, त्यो कहिल्यै पुरा हुँदैन। अब यो जुनीमा त तपाईँ गृहमन्त्री चाहिँ सम्झिने पानी छम्किने, यो जुनीमै हुँदैनन् महेश बस्नेत।
ए यो जुनीमै हुँदैन नि, उहाँ हुनुहुन्न
अब ढुक्क हुनुहोस्, किनभने नि एमालेको हामीले हेरिसकेका छौँ, काङ्ग्रेसको पनि शासन हेरिसक्यौँ, माओवादीको हेरिसक्यौँ, राप्रपाको हेरिसक्यौँ। अब हेर्न बाँकी भने रासोपाको हो, रासोपाले 20 वर्ष चलाउँछ ढुक्कै।
ढुक्कै। अब यति बेला छ नि, हुँदा हुँदा के आरोप लाउनु भएको छ भने महेश बस्नेतले सेना र प्रहरी लगायतलाई प्रयोग गरेर एल्गोरिदमलाई क्याच गरेर एमाले र केपी ओलीप्रति भ्रम सिर्जना भइरहेको छ भन्नुभएको छ।
हेर्नुहोस्,
प्रहरी र सेनाले गरिरहेछ यो काम
सेनाले भ्रम सिर्जना गर्ने फुर्सद छ सेनाको? सेनाले अरू केही नपारे एमालेलाई भ्रम सिर्जना गरेर घुमाइरहेछ र
भने सेनालाई दुरुपयोग गरिरहेछन् रे, प्रहरीलाई दुरुपयोग गरिरहेछन् रे बदनामित गर्नलाई एमालेलाई।
ए दुरुपयोग गरेर प्रहरीलाई दुरुपयोग, कस्तो अचम्म। उहाँहरू दुरुपयोग गरेर दुरुपयोग हुनुभएको छ त। उहाँहरू कहाँ सेनाले गरेर लखेटेको छ एमालेलाई, कहाँ प्रहरी प्रशासन गएर एमालेलाई लखेटेको छ र दुरुपयोग भयो उहाँले। कस्तो कुरालाई चाहिँ दुरुपयोग, उहाँहरूले चाहिँ दुरुपयोग गर्नुभएको थियो। 76जनालाई गोली हान्नलाई आदेश कसले दियो त?
अह
दुरुपयोग कसले गरेको? प्रहरीलाई दुरुपयोग कसले गरेको? उहाँहरूले गर्नुभयो नि। उहाँहरूले कर्फ्यू लगाएर नेपाली जनता हजारौँलाई उहाँहरूले बन्धक बनाउनु भएको होइन।
अह
अहिले आएर उहाँहरूले दुरुपयोग, हामीलाई बोलेका आधारमा तपाईँहरूले दुरुपयोग गर्नुभयो होइन।
अह
तपाईँहरूको पावर, पद र घमण्डले गर्दा मान्छेहरू आजित भएर तपाईँहरूलाई जिरोमा झारेका हुन्। यो कुरा नबिर्सिनुहोस्। अब तपाईँहरूले सम्झिने मात्रै हो, सत्ता कब्जा गर्ने तपाईँहरूले यो त खेल खेल्न पाइन्छ, गट्टा खेले हो यो, बच्चाहरूको कुरा हो, गट्टा खेले कुरा हो यो।
ए गट्टा खेलेको तपाईँले त कति सजिलै हेपेर बोलिदिनु भयो त।
कस्तो हेपेर यो गट्टा खेल्दा हुन्छ नि, हामी आइमा आइमा बसेर गट्टा खेल्दा कुरा गर्छ नि, त्यस्तै कुरा मात्र हो, केही हुनेवाला छैन। अब पनि एमाले, काङ्ग्रेस, राप्रपा अनि माओवादी आउँछ भने हामीले सम्झिने, यो कल्पना पनि गर्न नसक्ने कुरा हो।
यति बेला छ नि, यो देशलाई सबैभन्दा बढी माया गर्ने नेता को होला?
हजुर, बालेन शाह
तर भर्खर सम्पर्कले म हो भन्नुहुन्छ।
आफूले आफूलाई
देशलाई बिचक्कै माया गर्दा संसारमा धेरैभन्दा धेरै गाली खाने मान्छे पनि म हो भन्नुहुन्छ।
हेर्नुहोस्, आफूले आफूलाई जसले पनि म राम्रो छु भन्छ, मूल्याङ्कन अरूले गर्ने हो नि त। म आफूले आफूलाई म राम्रो छु भन्दिनँ कहिले पनि, मूल्याङ्कन मेरो मूल्याङ्कनको अरू जनताले गर्ने हो नि। त्यो गाली खाने हर्कजी अहिले सबभन्दा
त्यसमा गाली खाने चाहिँ को होला? ए गाली खाने चाहिँ म भन्नुभएको छ आफूले आफूलाई यो मिल्न गयो, माया गर्ने चाहिँ उहाँ होइन।
हो मिल्न गयो। हेर्नुहोस्, सबभन्दा होइन, एकदमै होइन, बालेनजी हो नेपाललाई माया गर्ने, यसमा दुई मतै छैन।
त्यसो भए हर्कजी होइन।
हर्कजीले त माया गर्नु भएको भएदेखि विरोध जनाउनु हुन्न थियो।
सबसे धेरै माया, सबसे धेरै गाली, देशलाई गर्दा माया पाए मैले गाली।
हजुर, हजुर,
हर्क साम्पाङले गुनासो गर्नुभएको छ, गुनासो हेर्नु न यहाँ कार्यक्रममा।
माया गरेको भए यतिका गाली उहाँलाई पक्कै पनि आउँदैन थियो। देशका माया गर्ने 3 करोड जनताले उहाँहरूलाई गाली मात्रै किन दियो भने उहाँले गरेको माया नदेखेर हो। माया गर्न सिक्नु पर्यो नि त। अर्काले तपाईँ भन्नुहोस् त भन्नुहोस्, आफै म पाएँ भनेपछि कसले माया गर्छ?
ए भनेपछि यो मोबाइलको कुरा हो त्यसो भए,
एकदम नै सामाजिक ट्रायल गरे भन्छ यस्तोलाई,
मिडिया ट्रायल।
Media trial.
यति बेला छ नि वर्ल्ड कपको दौरानमा छौँ हामी यति बेला, कसले कुन टिमलाई सपोर्ट गर्ने भन्ने कुराको यहाँ प्रश्नहरू बढीभन्दा बढी छ।
हजुर हजुर, एकदम। हजुर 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 हजुर।
तपाईँलाई मैले सोधौँला अहिले म कुन टिमलाई सपोर्ट गर्नुहुन्छ भनेर, होइन? भनिहाल्नुहोस् त कुन टिम।
म मेरो नेपालै खेलेको छैन, म कुन टिमलाई अरूले खेलेको त्यो त के अरे उसलाई कागलाई बेल पाक्यो हर्षण बनाए, अरूले खेलेको छैन, एउटाले जित्छ एउटाले ट्रफी लान्छ, मलाई के को? मेरो देश खेलेको भए मेरो देशको टिम भन्थ्यो होला, मेरो देशै खेलेको छैन, मलाई कुनै फरक पर्दैन।
तपाईँले मिलाएर बोल्नुभयो क्या बिनुजी, अफ the रेकर्डमा तपाईँले पोर्चुगल भन्नुभएको थियो होइन?
कसरी मिलाउनु? पोर्चुगल त म बसेर आएको, मलाई अलिकति कता न कता माया पक्कै पनि लाग्छ, यसमा दुई मत छैन।
तपाईँले घुमाएर बालेन शाहको शैलीमा जवाफ दिनुभयो के?
बालेन म त्यस्तो घुमाउन जान्ने मान्छे होइन, म स्ट्रेट फरवार्ड मान्छे हो।
बालेन शाहले भन्नुभएको छ मेरो फेभरेट टिम विश्वकपमा छैन, उहाँले भन्न खोजेको नेपाल होला
होइन, मैले फेभरेट टिम मेरो विश्वकपमा छैन भने मेरो नेपाल हो भए म हो मेरो नेपाल टिम भन्थ्यो होला, तर मेरो नेपालले खेलेको छैन, मलाई जसलाई जिते। मैले अघि नै उदाहरण दिएँ तपाईँलाई, कागलाई बेल पाकेर हर्षण बनाए, त्यसले ठुङ्गेर खान सक्दैन, त्यो बेल पाकेन कि नपाकेन, त्यस्तै हो। मलाई कुनै इन्ट्रेस्टै छैन,
भनेपछि त्यो इन्ट्रेस्ट छैन अहिले विश्वकपमा।
नो इन्ट्रेस्ट। यस।
त्यसो भएदेखि यता छ नि, यता अहिले खुबै ठुलो चर्चा भइरहेछ क्या, अपी हिमालको बेस क्याम्पमा क्रिकेट खेल्दै गरेको दृश्य, महाकालको आफ्नो जुन गीत छ नि युट्युबमा, त्यो गीतको धुनसहित त्यो सिन, पछाडि हिमाल अगाडि हरियो त्यो मैदानमा चाहिँ क्रिकेट खेल्दै गरेको होइन, त्यो भिडियो सेयर गर्दै बालेन शाहले चाहिँ सेयर गरेका छन् होइन।
हजुर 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 हजुर
र यदि त्यहाँ स्टेडियम बनाउने हो भने, क्रिकेट खेल्ने मैदान बनाउने हो भने विश्वका सफल सफल चाहिँ क्रिकेटरहरूको सपना त्यहाँ आएर क्रिकेट खेल्ने हुन्थ्यो भन्छन् क्या मान्छेले।
हजुर हजुर हुन्छ। त्यसै कारण हो एआईले होइन, बालेनजीले नि त्यो किन त्यो पोस्ट गर्नुभयो भने त्यही हो, बालेनजीले नबोलेर नि आफूले गर्ने कामको शैली नि उहाँले सामाजिक सञ्जालबाट एकदम चरितार्थ गरिदिनु भएको छ।
त्यो नयाँ कन्सेप्ट आइसक्यो, एआईले त बढाइदिइसक्यो।
बुझ्नेलाई भनिनँ मैले, बुझ्नेलाई श्रीखण्ड, नबुझ्ने खुर्पा पिँडाहरू बालेनले यस्तो पोस्ट गर्यो उस्तो, बालेनले त्यो पोस्ट गरेको किन दार्चुलामा थाहा छ तपाईँलाई? अब हाम्रो त्यहाँ त्यस्तै स्टेडियम बन्दैछ भनेर पोस्ट गर्न खोज्नु भयो। के अरे पश्चिम दूर नै घिचे घिचे माया तिमीलाई हो कि झिकै झिके माया तिमीलाई भन्नुभएको थियो नि, त्यो परिपूर्ण गर्न खोज्नु भएको हो बालेनजीले।
झिकै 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 घिचे घिचे होइन, झिकै झिकै।
यहाँ बुझेका छैनन्, अनि बालेनजीले पोस्ट गरेकोमा कमेन्ट गरेर तथा नाम बनाएछ। नबुझ्नेलाई के थाहा कुटनीति कुरा के हो भन्ने कुरा हो। त्यही भएर त पढेको व्यक्ति हामीले बालेन शाह रोजेको 36 वर्ष युवा खेललाई पनि प्रोत्साहन गर्ने, किनभने शिर भनेकै खेलकुदबाट पनि नेपालमा पर्यटक भित्र्याउन सकिन्छ भन्ने उहाँको एउटा त्यो राजनीतिज्ञ भन्ने बुझिन्छ।
आहा, भनेपछि त्यहाँ क्रिकेट मैदान बनाइयो भने त को आउला?
हेर्नुहोस् त, वाउ, विराट कोहली मात्रै विश्वका मान्छे आउँछन्, विराट कोहली मात्रै तपाईँले देख्नुभएछ, तपाईँले नाम सुन्नुभयो एउटा विराट कोहली मात्रै त विश्वका एउटा चर्चित चर्चित क्रिकेटरहरू पनि खेल्न अवश्य पनि आउनुहुन्छ।
विराट कोहली खेल्न आउँछन् त्यहाँ, नम्बर 1 त उहाँ हो नि त अहिले विश्वको।
हिमालको छेउमा पहाडको बिचमा हेर्नुहोस् त, त्यो समथर भूमि वरिपरि पहाडले घेरेको, त्यसमा हिउँ टललल्ल टल्केको। त्यसै भने हाम्रो नेपाल स्विजरल्यान्डभन्दा कम छ र, तर यहाँ 36 वर्षहरूले लुटेर खाएर देशको उन्नति प्रगति नगरे भएर पो यो दुर्गति बनाइदिएका र सधैँ हामी बाध्य भएर अलिकति पैसा कमाए कि स्विजरल्यान्ड घुम्न जान्थ्यौँ। अब हाम्रो नेपाल घुम्ने हो, दार्चुला घुम्ने हो, के अरे कर्णाली घुम्ने हो। अब हामी अब कुनै अरूको देश गएर घुम्ने होइन। अब हामी केन्द्रित सपना नेपाल बनाउने हो, नेपालमै कमाउने हो, नेपालमै रमाउने हो अब हामी।
सपना नेपालमै केन्द्रित प्रमोसन गरिरहेछन् नेपाल। ए भनेपछि बालेन शाहले नेपालको पर्यटन क्षेत्रको प्रमोसन गरिरहेछन्, विज्ञापन गरिरहेछन्।
हजुर, जब पर्यटन क्षेत्र हाम्रो पहिला पर्यटन क्षेत्र हुँदा हाम्रो देशमा अलिकति भए नि आर्थिक समस्या त कम थियो नि, त्यसैले गर्दा यो लङ लास्टिङ सोचेर नि बालेनजीले त्यो हिजो सानो टुक्रा भिडियो हालिदिनु भयो दार्चुलाको, वाउ बालेनजी, यसले गर्दा थाहा हुन्छ कि अब बालेनजीले छिट्टै खेलकुदलाई पनि प्रमोट गर्दैछन् भनेर।
यति बेला छ नि सुदन गुरुङ पुनः गृहमन्त्री पदमा फर्किसकेपछि चाहिँ भ्रष्टाचारीहरूको भागाभाग, विशेष गरी बिचौलियाहरूको चाहिँ जेलमा जुन बसिरहेका बिचौलियाहरूको जेलबाट ननिस्किने सम्भावना बढी र अरबौँ पैसा चाहिँ उनीहरूले ठगेको पैसा राज्यको कोषमा आउँदाखेरि पुँजीगत खर्चको 35% आउँदो रहेछ।
हजुर हजुर हजुर
हेर्नुहोस्, भनेपछि देश विकास गर्ने भनेको त भ्रष्टाचारीको गोजीबाट झिकेर रहेछ नि त, होइन?
हजुर,
के रहेछ तपाईँलाई कस्तो लाग्यो यो आइडिया?
मैले त बारम्बार बालेनजीलाई यो आग्रह गरेको थिएँ नि, उहाँहरू जितेर आउनुभन्दा अगाडि पनि उहाँहरूलाई मैले यो खबरदारी गरिरहेको थिएँ नि, तपाईँहरूले अन्त पैसा सापट्टि लिनै पर्दैन। मैले अस्ति जुन सापट्टिको कुरा आएको थियो, ऋण लिने कुरा आएको थियो, त्यो बेला नै भनेको थिएँ नि, सबै नेताहरूको सम्पत्ति शुद्धिकरण गर्ने हो र 38 सालदेखिको हरेक कर्मचारीको न्यायाधीशदेखि लिएर
28 अर्ब ऋण कहाँ 38, 46, 48, 48 भन्नु न, 48।
48 सालदेखिको सम्पत्ति शुद्धिकरण न्यायाधीशदेखि लिएर प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्रीदेखि लिएर राष्ट्रपतिसम्मको सम्पत्ति शुद्धिकरण गर्ने हो भने हामी पैसा हात फैलाउनै पर्दैन। हाम्रो देशको पैसा हामीसँगै आउँछ, हाम्रै देश विकास गर्न अन्त हात फैलाउनै पर्दैन। यी नेताहरूले जसरी लुटेका छन् नि त्यसै गरी हाम्रो कोषमा आउँछ।
अन्ततोगत्वा के देखियो भने यहाँ भन्दाखेरि नि, रवि लामिछाने बालेन सरकार, यो रासपाको सरकारले काम गरिरहँदाखेरि हर्कले, महेश बस्नेत, एमाले सबै पङ्क्तिले एकैचोटि विरोध गर्दाखेरि अब हर्कले र महेश बस्नेतले सँगै आन्दोलन गरेर यो सरकार ढाल्छन् कि भन्ने डर रहेछ मान्छेलाई।
हजुर हजुर हजुर, कुन चाहिँ आउँछ भने तपाईँ सरकार ढाल्ने ढाल्ने भने के यो ऊ हो र रुख हो र काटेर ढालिदिने? 3 करोड जनता सडक आउनु पर्यो। जेनजी आन्दोलन किन भयो भन्ने कुरा थाहा छ तपाईँलाई? 36 वर्ष शासकहरूले गरेको ज्यादती सहन नसकेर जेनजी आन्दोलनमा अब कुन चाहिँ आउँछ? अब आयो भने नि लाठी लाठीले बजाएर सुठ्याएर पठाउने हो। परिवर्तन लिएर आइसकेको छ, 36 वर्षलाई फालिसकेको छ, अब के को लागि परिवर्तन गर्ने? देश उन्नति प्रगति गर्नु छ भने त हातमा हात साथमा साथ देऊ न। देशै लुट्न आउने हो भने गर्ने हो आन्दोलन, देश लुट्ने हो, देशलाई कङ्गाल बनाउने, देश बेच्ने हो ल बेचिदिउँ,
ए आन्दोलनमा आउने बेला त लखेट्ने, लखेट्ने,
लखेट्ने। अब लखेट्नै पर्छ। देशमा सधैँ कङ्गाल बनाउन पाइँदैन र देशलाई नि अराजक बनाउन पाइँदैन, किनभने दुई तिहाईको सरकार छ, दम्ब देखा सरकार, हान्दे सबैलाई लट्ठी लट्ठीले हान्दे, देखा देखाउनै पर्छ।
दम्ब देखा, निरङ्कुश देखा, ओलीभन्दा कडा बन, ओलीभन्दा कडा बन बालेन शाहलाई।
यसमा ओलीको बाउ बनेर आइजो सरकार, किनभनेदेखि
ए ओलीभन्दा ओलीलाई विरोध गर्ने अनि बाउ बन भन्ने फेरि बालेनलाई
हो, किन भन्नुहोस् न, देशमा अराजक बनाउन खोज्छ भने, देशमा प्रकृतिको ऊहरू खोज्न खोज्छन् भने नि नेपालीले सहँदैन। अरे नेपालीले सहँदैन, 3 करोड जनताले त्यसै बहुमतको दिएको सरकार होइन। त्यसैले गर्दा दम्ब देखाइदिए केपी ओली होइन, केपी ओलीको बाउभन्दा नि बढी दम्ब देखाइदिए,
देखाइदिनु निरङ्कुश।
निरङ्कुशै बनेर देखा। यस्तो बेलामा निरङ्कुश बन्नै पर्छ।
तर तपाईँ यो बोल्दै गर्दा तपाईँको भिडियोको तल मुनि चाहिँ तपाईँलाई त झोलेको कमेन्ट आउँछ फेरि।
Then care, म देशको झोले हो, देशलाई बचाउनलाई नि मलाई झोले बनाउनु ररारी ममामी जे भने नि then care, किनभने मेरो देश बाँच्छ भने नि म मर्न पनि तयार भएको बिनु कोइराला हो। त्यही भएर त म राजनीतिमा नगइकन नि सबैलाई खबरदारी गरेर बसिरहेको छु।
अधिवेशनमा तपाईँको के रहेन उम्मेदवारी?
किन जाने? मलाई ऊ नै चाहियो भए, मलाई पदै चाहियो भए, मलाई सांसदै बन्नु मलाई चाहिँदैन।
यसरी बोलेर मात्र हुन्छ, पचाइँदैन।
किन भात खाने हो? भात खानलाई मैले 10 औँला खियाएको छु, मलाई भात खान पुग्छ।
कहाँ आफू बाँच्नलाई भने हो त मैले, जनतालाई बचाउनु नि।
जनतालाई बचाउनलाई काम छ।
कहाँ नेताले त आफ्नो लागि गर्छ त, जनताको लागि गर्ने होइन।
जनताको ए नेताहरूले सबै जनताकै लागि गरेका छन् त, 36 वर्षसम्म जनताको लागि गरे भए आज आएर हामीले यसरी चिच्याउनु पर्थ्यो?
तपाईँले प्रशंसा गर्ने राष्ट्रमा कुरा गरे मैले,
रासोपाले त गर्छ भनेर त मैले उहाँहरूलाई साथ सपोर्ट दिनलाई भनेर नराम्रो काम गर्नुभयो भने उहाँहरूलाई खबरदारी गर्न भनेर म यहाँ तटस्थ बसिरहेको छु।
आफै होमिया भए हुन्थ्यो नि त, किन?
किन हुने? म उमेर मभन्दा दिग्गज, मभन्दा एकदम सक्षम व्यक्तिले हाबी हुनुपर्छ, देश बनाउनुपर्छ भनेर लागि परेको बिनु कोइराला हो।
तर यति बेला छ नि हाम्रो अर्थमन्त्री के नामै स्वर्णिम छ होइन, त्यो भनेको सुनौलो हो, सुनै सुनले भरिएका हाम्रा अर्थमन्त्री स्वर्णिम वागले, अब उहाँको नाम पनि त्यही पर्यो होइन।
हजुर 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 हजुर
अब उहाँलाई फेरि त्यो अर्बौँ 3 अर्बभन्दा बढी चाहिँ बिवाइडीको कर छोरी प्रकरणमा मुद्दा मतलब आरोप लागेको छ कि उहाँलाई चाहिँ।
हजुर
अब यस विषयमा चाहिँ उहाँले छानबिन समिति, संसदीय छानबिन समिति बनाउने कुरामा उहाँले चासो देखाउनु भएको छैन।
हजुर,
डराउनु भएको चाहिँ किन होला हाम्रो अर्थमन्त्रीज्यू?
एकदम तपाईँ डराएको देख्नु भएको छ, म त सोडिमजीले डराएकै छैन, उहाँले एन्सर खुल्लै याम देखाउनु
तपाईँहरू त जे जे बोल्दा पनि नि तपाईँहरूले यति समय त होइन बालेन शाह नाङ्गै हिँड्नु हो भने महादेव भन्नुहुन्छ अरे नि त।
भन्छ, किनभने राम्रो काम बालेन त्यति निच गिर्ने खालको मान्छे होइन।
महादेव महादेव आउनु महादेव
बालेनजी नाङ्गै हिँडे पनि कट्टु लाउनुहोस् बालेनजी भन्ने हाम्रो सामर्थ्य छ, बुझ्नु पनि। हामी भगवान्हरू तपाईँले जे भने पनि तपाईँले एकदम नै गलत।
त्यो लाउनुहोस् पनि नभनिकन तपाईँले सिधै महादेव आउनुभयो।
हामी पहिलाका नेताहरूको जस्तो झोले होइन नि त, हामी त सत्यलाई सत्य र असत्यलाई असत्य भन्ने खालको मान्छे हो। त्यसैले गर्दा नि बालेनजी यदि नाङ्गै हिँडे भने पनि हत्ता न पत्ता लगाएर नाङ्गो शरीर छोप्नलाई नि रासोपा गएर उहाँहरूलाई उ गर्छ।
भगवान मान्दैन।
किन भगवान मान्ने? हामी त कामको लागि Balen Balen I love you Balen भने हो। हामीलाई बालेन चाहिएको होइन, हामीलाई काम चाहिएको। त्यसैले गर्दा बालेनजीले काम गर्न सक्नुहुन्छ भनेर उहाँलाई बालेन बालेन भनेर भगवान बनाइएको हो।
त्यसो भए अर्थमन्त्रीको नियत के होला? नियत आरोप लाग्छ नि अहिले।
नियत यदि उहाँलाई जुन आरोप लागेको छ त्यसमा पक्कै पनि उहाँलाई छानबिन हुनैपर्छ। आरोप लागिसकेपछि पात नहल्लिकन हावा नलाइकन पात हल्लिँदैन। त्यसैले गर्दा छानबिन गरौँ, सत्य पाएदेखि उहाँलाई निलम्बन गरौँ।
ए छानबिन भनेपछि छानबिनभन्दा अगाडि त राजीनामा दिनु पर्यो।
राजीनामा
हर्क गुरु हर्क के अरे हाम्रो यता सुदन गुरुङ जस्तै इमान्दार बन्नु पर्यो होला।
सुदन गुरुङ,
त्यसो भए
ए तपाईँले मलाई मुद्दा हालिदिँदै जाने, मैले राजीनामा दिँदै जाने, अनि फेरि पुनर्बहाली गर्ने, त्यो गलत।
छानबिन कसरी हुन्छ त?
छानबिन गर्न पाइन्छ, किन हुँदैन?
पदमा रहेर छानबिन कसरी हुन्छ?
गर्नु पर्यो, गरौँ गरौँ, छानबिन गरौँ।
बायस हुन्छ, बायस,
उहाँले क्वेसन सोधौँ, उहाँले स्पष्टीकरण दिनुहुन्छ, उहाँले स्पष्टीकरण दिइरहनु भएको छ।
त्रुटिपूर्ण हुन्छ।
राजीनामा राजीनामा अचम्म लाग्छ के यो खेल हो? बच्चा पुतली खेले हो? आज आयो राजीनामा लिए भनेको छ, अर्को आयो राजीनामा लिए भनेको छ। छक्क पर्छु म त, काम गर्न आएको मान्छेले 100 दिन पनि नपुगिकन।
खै त्यही देखियो त, त्यही पुतली खेल देखियो त।
गलत हो त्यो,
राजेन्द्र भट्टाबाट हेर्नु त,
गलत हो त्यो, एकदमै गलत हो। बच्चा खेल खेल भएछ संसद भवनमा।
कतिवटा मन्त्री सफल भयो, कतिवटा मन्त्री असफल भयो बालन सरकारमा यति छोटो महिनामा।
असफल, एकदमै असफल कोही पनि देखेको छैन। मैले त असफल अहिलेसम्म कोही पनि देखेको छैन, सबै सफल हुनुहुन्छ। 100 दिन कुर्नै बाँकी नै छ, त्यसपछि मूल्याङ्कन गरौँला।
यति बेला छ नि अब राजसभाको अधिवेशन चलिरहेछ देशव्यापी रूपमा।
हजुर हजुर हजुर
अब अधिवेशनमा चाहिँ आफूले उम्मेदवारी दिएपछि चुनाव हारेपछि पार्टी छोड्ने कस्ता स्वार्थी स्वार्थी मान्छेहरू रहेछन् हौ।
हजुर। यहाँ अधिवेशन त धेरै चलिरहेछ, हेर्नुहोस्। अधिवेशनबाट उहाँले कसलाई स्वागत गर्नुभएछ भन्ने कुरा उहाँहरूलाई पनि म खबरदारी गर्दैछु राजसभामा। तपाईँहरू एमाले, काङ्ग्रेस, माओवादी र राप्रपाबाट पद नपाएकाहरू अहिले जिरोमा गएकाहरू रासोपामा धमाधम अवसर खोज्दै आइरहेछन्। तपाईँले धमाधम धमाधम तपाईँहरूले इन्ट्री गराउनु भएको छ।
त्यसो भए त स्वर्णिम वाग्ले पनि त्यही त हो नि, काङ्ग्रेसी होइन उहाँ, काङ्ग्रेसी होइन, पुरानो पार्टीबाट आउँछ नि त।
जो पनि अवसरवादी हो नि, अवसरवादी अवसर नपाएर आएका मान्छेलाई धमाधम तपाईँले इन्ट्री गराउनु यो सबभन्दा गलत हो।
त्यसो भए स्वर्णिम वाग्लेलाई किन मन्त्री बना त?
अहिले स्वर्णिम वाग्ले अहिलेदेखि हो र रासोपा स्थापना भएदेखि उहाँहरू लाग्नुभएको हो,
पुरा स्थापनाको छोड्नुहोस् न, पार्टी छोडेर आएको हो नि उहाँ पनि, पार्टी छोडेर आउनु पाइयो नि।
पार्टी छोडेर आउनुभएको हो। पार्टी छोडेर आउनु पर्यो, तर सच्चिनु पर्यो। यहाँ त भट्टाभट लिएर अहिले दुर्गति जुन भोगेको छ नि, त्यो भोग्ने स्थिति भोलि नआओस्।
यहाँ त हेर्नु त, चुनाव हार्न बित्तिकै सरिन तामाङले पार्टी छोड्नु, राजनीति छोड्नु, राजनीति कस्तो खालको यो,
ठिक छ, उहाँलाई त्यो इच्छा लाग्यो, रमाइलो हो, आफूले गर्न पाइन्छ, आफ्नो इच्छा हो, त्यो त व्यक्तिगत कुरा हो। छोड्न नि पाइयो, समाउन नि पाइयो। मलाई राजनीति गर्नु छैन, मलाई सांसद बन्नु छैन, मलाई कुनै मन्त्री बन्नु छैन भनेर मैले राजनीति गरिनँ, त्यस्तै हो, आफ्नो इच्छा हो, पाइन्छ।
जे पनि गर्न पाइन्छ। कस्तो लागिरहेछ तपाईँलाई यो महाधिवेशन, अधिवेशन, महाधिवेशन?
अधिवेशन ठिक छ, तर उहाँहरूले हाम्रोलाई छान्नुभन्दा पनि छानेर चाहिँ बनाउनु के अरे सदस्यता दिनुहोस्, भोलि गएर धोका पाउनु नपरोस्। तपाईँहरूलाई सिद्ध्याउँछन् यी अरू पार्टीबाट आएका, अहिले चोखो भनेर आएकाहरूले नै तपाईँहरूलाई सिद्ध्याइदिन्छन्, यसमा दुई मत छैन। धेरै बुझेर सम्झेर मात्रै सदस्यता दिनुहोला।
यति बेला छ नि यो विधि पद्धति भत्किएकै हो। अब लोकतन्त्र करिब करिब जोखिममा छ, अब यसको जिम्मा चाहिँ म मात्र लिन्न है भन्नुभएको छ केपी ओलीले।
केपी ओलीले जिम्मा लिनै पर्दैन, देशको जिम्मा बालेन शाहले लिइसक्नु भएको छ। तपाईँले किन तपाईँ हरे राम हरे राम भन्नुहोस्, जब गर्नुहोस् बस्नुहोस्। अब तपाईँलाई देशको चिन्ता लिनु पर्दैन, अब बुढो भइसक्नुभयो, तपाईँले देशको चिन्ता लिने हो। बालेन प्रधानमन्त्री छ, तपाईँ किन भूतपूर्व प्रधानमन्त्रीले चिन्ता लिन्छ? अहिलेसम्म बाँकी अरू भूतपूर्व प्रधानमन्त्रीले चिन्ता लिएका थिए, अब त तपाईँले चिन्ता गर्नुहोस्, आफू सधैँभर बाँच्ने चिन्ता लिनुहोस्।
देश बनाउने ठेक्का तपाईँको हातमा मात्रै छ भनेर प्रश्न गर्नुभयो भने चाहिँ
बालेनको हातमा छ अहिले देश बनाउने चिन्ता, अरू कसैको हातमा छैन। किनभने प्रधानमन्त्री बालेन छन् अहिले, 5 वर्षको लागि होइन 20 वर्षको लागि बालेन आइरहेछन्, किन उहाँले चिन्ता लिनु पर्यो? चिन्ता लिएको भए 76 जना मर्दैन थियो होलान् र देशले नि सिङ्गापुर सिङ्गापुर भने खोक्रे भाषण लाउनु पर्दैन थियो, सिङ्गापुर यहीँ बन्थ्यो।
यो देश विकास चाहिँ रासोपाको चाहिँ एआईले मात्रै गर्ने विकास हो, यो वास्तविक विकास होइन भन्छन् के। हिजोको पनि अब
हो, आफूले गर्न नसकेपछि यति पनि नबोलेदेखि त रोजीरोटी कसरी चल्ने? विकासै होइन भनेदेखि 2 वर्षसम्म हामीले लाइसेन्स पाएको थिएनौँ, 2 दिनमा पाइयो। पासपोर्ट लिनलाई हामीलाई 15 दिन 1 महिना लाग्थ्यो, अहिले हामी 1 दिनमा पासपोर्ट पाउँछौँ। नागरिकता बनाउनु गयो भने 1 दिनमा नागरिकता बन्छ। बन्दो त रहेछ त, गर्न चाहनु भएको रहेछ त उहाँहरूले। टेबलबाट पैसा दियो भने त्यसकोमा आयो, नत्र आएन।
भनेपछि यति बेला हर्क साम्पाङले साह्रै न्यु खोजे विरोधीले, अब यो रियल गाग्री राखेर एउटा प्रतिमा बनाएर आन्दोलन थोत्रे गाग्री स्मारक बनाउनु पर्यो, सहयोग गर्न चाहनेहरूले सत्य घले नाम गरेको एउटा नम्बर दिनुभएको छ।
हजुर
उहाँ त जम्मै सहयोग माग्नुहुन्छ है, चन्दै चन्दा क्युआर पार्टी रे होइन, के हो यो?
एकदम नै गलत हो। जे गर्न नि क्युआरै लाउनुपर्छ भन्ने होइन। तपाईँहरू प्रगति गर्ने कि जनताको चन्दा मात्रै उठाउने? तपाईँहरूले अहिलेसम्म उठाएको चन्दाको अहिलेसम्म हिसाब किताब दिन सक्नु भएको छैन। सबभन्दा पहिला नेपाली जनताले दिएको पैसाको हिसाब किताब बुझाउनुहोस्, अनि मात्रै चन्दा र क्युआर प्रयोग गर्नुहोस्।
नेपाली जनताले दिए हो नि पैसा, त्यो त हिसाब त देखाउनु पर्यो।
हिसाब किताब देखाउनु पर्यो। अरूलाई चाहिँ हिसाब किताब दे भनेर बारम्बार टेबल ठटाएर विरोध गर्ने, आफूले पनि त हिसाब किताब दिनु पर्ने। त्यही भएर अर्काको आङको जुम्रा हेर्ने, आफ्नो आङको भैँसी नदेख्ने भन्छु म चाहिँ यस्तो व्यक्तिलाई।
यति बेला छ नि हाम्रो निकै नै चर्चित सांसद, राजसभा सांसद आशिका तामाङले पार्टीमा उकुस मुकुस भयो, मलाई अहिले बोल्ने कुरामा अलि थ्रेट भयो भनेदेखि अथवा बोल्ने कुरामा मलाई चाहिँ अलिकति सेन्सर लगाइयो भनेदेखि चाहिँ म पार्टी छोड्न सक्छु भनेर धम्की दिएकी छिन्।
हजुर छोडे हुन्छ, किन जानुभयो त? तपाईँलाई बोल्नै इच्छा थियो भने हामी जस्तो बस्न सक्नु पऱ्यो नि। चाहिने बेला चाहिँ पद पाइन्छ कि भनेर तछाड र मछाड गरेर जानुभयो, त्यही त पद पाइन्छ भनेर।
पाउनुभयो त।
अब अहिले तपाईँलाई बोल्न पर्यो, हामी जस्तो बस्न सक्नुहोस्, हामी जस्तो यी निस्वार्थ भावनामा बोल्नुहोस्, देशको लागि औँला ठड्याउनुहोस्, राम्रो काम गरे I love you भन्नुहोस्, नराम्रो काम गरे खुट्टा समातेर झार्न सक्ने हिम्मत राखेर बस्नुहोस्। हामीलाई त पद पनि चाहिएन, पावर पनि चाहिएन र पैसा पनि चाहिएन, हामीलाई कसैको मान चाहिएन, हाम्रो देश चाहिएको। देशको लागि हामी त्यसै बस्यौँ त, हाम्रो नै आएको थियो, हामीलाई पनि अफर आएको थियो, खै त हामी गएनौँ, हामीले इन्कार गऱ्यौँ। हाम्रो देश बचाउने हो, हामीलाई सांसद बन्ने होइन भनेर हामीले छोडेको जस्तो छोड्न सक्नु पऱ्यो नि। अब अहिले आएर तपाईँले राजीनामा दिन्छु, राजीनामा दिएर अनि फेरि चुनाव गराएर हामीले दुःख गरेर कमाएको रगत पसिनाको ट्याक्सले फेरि चुनाव गराउने, सम्हालिनुहोस् आशिकाजी। पहिला त्यही पद पाउनलाई दौडा दौड आज र भोलि गरेर रुँदै र कराउँदै अर्कालाई दिन लागिसकेको पद पनि तपाईँलाई दिएको हो, तपाईँलाई टिकट दिएको हो। अहिले आएर तपाईँले यस्तो गैर जिम्मेवारी कुरा गर्नुभयो र तपाईँले धादिङका जनतालाई धोका दिँदै हुनुहुन्छ। होस गर्नुहोस् फेरि। उहाँ त धादिङबाट 2 नम्बरबाट जितेर आउनुभएको मान्छे, धादिङको जनताले कति आश र भरोसामा उहाँलाई जिताएर पठाएको, अहिले आएर राजीनामा दिन्छु बोल्न पाइने भनेर भन्न पाइयो? बोल्ने सांसद भएपछि नि बोल्न ठिक्क बोल्नु पर्यो, पहिला जस्तो प्यार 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 गर्न पाइयो? जिम्मेवार पदमा बसेपछि मर्यादामा बस्न सिक्नुपर्छ।
अब धेरै होइन, यो सरकार अब 2 महिनाभित्रमा कुटाकुट फुटाफुट हुन्छ भन्नुभएको छ दुर्गा प्रसाईले। अब उहाँले भने त मान्नै पऱ्यो फेरि।
दुर्गा प्रसाईजीको कुरा तपाईँलाई विश्वास लाग्छ? मलाई त केही विश्वास लाग्दैन।
विशेष कुरा होइन, मैले उहाँको कुरा गरेँ, तपाईँलाई के लाग्छ?
अनि उहाँले त फुट्छ कुट्छ, फलानु जेल जान्छ, ढिस्कानाको यति उति सबै प्रमाण उहाँसँग छ।
तपाईँलाई
उहाँ त सबै विज्ञ, उहाँ त के ज्योतिष शास्त्री पनि हुनुहुन्छ कि जस्तो लाग्छ मलाई। फलानु यसो हुँदैछ, 2 महिनामा यसो हुँदैछ, तिन उहाँलाई आफैलाई आफ्नो भरोसा छैन। 4-5 चोटि भइसक्यो मामा घर जाँदै आउँदै बस्दै गर्नुभयो, अनि यस्तै अराजक बोल्दै जानुहुन्छ, मामा घर जानुहुन्छ, फेरि मामा घर 2-4 महिना अलि सधैँ भएर आउनुहुन्छ, फेरि मामा घर जानुहुन्छ। उहाँको कुराको विश्वास गरेर हुन्छ? केही हुनेवाला छैन। 2/3 सरकार 10 वर्ष मजाले जान्छ, ढुक्क भएर जान्छ।
कसैले रोक्दैन त्यसो भए?
कसैले रोक, कुनै माइकलालको केही सिप लाग्ने छैन। 3 करोड जनताभन्दा कोही ठुलो छ? जनता सर्वे सर्वे हो। हामीले 2/3 सरकार दिएको छ, जनता सर्वे सर्वे भएर बालेनको सरकार हुन्छ भनेर।
तर यो सरकारको विरोध गर्न लागिसके, अब यो कमेन्टहरूमा चाहिँ विरोधको
खान नपाउनेहरूले विरोध गर्नु त परेन भने। पहिला त्यही नेताको झोले जाम्टे बनेर स्वास्नी छोरछोरी पालेर सानसँग धम्काएर अर्कालाई गोलीका आधारमा लगेर जेल हालेर खाइरहेको बानी लाग्यो, अहिले खान नपाएर छटपटाएका हुन्, अरू केही पनि होइन। अब बालेनको सरकारमा न घुस पाइन्छ न झोले जाम्टेले स्वास्नी छोरछोरी पाल्न पैसा पाउँछन्, त्यो भएर तर्सेका हुन् यिनीहरू।
तपाईँलाई के लाग्छ बालेन शाह संसदमा कहिले आउलान्?
पक्कै पनि उहाँले भनेका छन् 100 दिन पुगेपछि जवाफ म दिनेछु भन्नुभएको छ, पक्कै पनि आउनुहुन्छ।
यो तपाईँलाई के लाग्छ बालेन शाहको स्पिडलाई अरू मन्त्रीहरूले नसमातेको हो कि जस्तो लाग्दैन तपाईँलाई? अरू मन्त्रीहरू कछुवा गतिमा जस्तो लाग्दैन तपाईँलाई?
किन नसोच, एकदम नै गलत गरिरहनु भएको छ। आफ्नो सेक्टरबाट उहाँहरूले गर्नुपर्ने सहयोग कस्तो अचम्म, 36 वर्षमा तपाईँले त्यहाँ क्वेसन उठाउनु भयो यो?
खै चर्चा कहाँ के गर्नुभयो? कुन मन्त्रालय
तपाईँ 36 वर्ष कानमा तेल हालेर बस्ने, अहिले आएर चाहिँ के गर्यो रे? 2 महिनामा के गर्ने? गर्ने चिज त गरिसके, भनिसके, 2 महिनामा हातमा गर्ने भन्दा बढी काम गरिसकेको छ, कति गर्ने?
गर्नु पर्यो नि 2 महिनामा जग बसाउँछु भने होइन, जग बसाउँछु भनेको होइन सरकारले।
अब बस्दैछ त, 100 दिन त पुग्नु दिनुहोस्। गर्न आँटेको सहकारी पीडितलाई पैसा दिन्छु भन्नुभएको थियो, दिइरहनु भएको छ, पासपोर्टको कुरा गरिसक्नु भएको छ, लाइसेन्सको कुरा गर्नु भइसकेको छ, नागरिकताको कुरा गर्नु भइसकेको छ, हरेक ठाउँमा कल कारखाना खोल्ने सम्झौता भइरहेछ, छिमेकी राष्ट्रसम्म टेबल टक गर्ने वातावरण बनाउनु, के चाहिँ गर्नु पर्यो तपाईँहरूलाई? तपाईँहरूको घर घर लिएर आएर सबै त भएदेखि तपाईँहरू आँ गर्नुहुन्छ, भात पनि बालेनले खुवाइदियोस् जस्तो तपाईँहरूको चाहना। बालेन के जादुको छडी हो, जहाँ छोयो त्यहीँ बन्दै जाने? अचम्म लाग्छ। 36 वर्षसम्म के गरेर बस्नुभयो त तपाईँहरू?
किन केपी शर्मा ओली, शेरबहादुर देउबा र प्रचण्डले हात औँला उठाउन सक्नु भएन? अहिले आएर बालेनको 2 महिनामा तपाईँहरू विरोध गर्न सक्छ? तपाईँहरू मिडियाकर्मी भने चौथो अङ्ग हो।
35 काम के गरे प्रश्न गर्न पाइने मैले
काम के गर्यो? काम त देखिरहनु भएको छ नि। अहिले पनि के गर्यो?
मिडियामाथि तपाईँले मिडियामाथि बुझो हाल्ने बुझो।
कस्तो बुझो? बुझो हाल्नु परेको छैन। हाम्रो बालेन सरकार नि कहिले बुझो हालेर मुख थाम्ने लाउँदैन। तपाईँहरू यसरी गरिरहनु भएको छ भनेर काम गर्न झन् हुटुटी बढेर कताबाट हुन्छ? देशमा कसरी शान्ति लिएर आउने भनेर लागि परिरहनु भएको छ। तपाईँहरू जहिले पनि के गर्यो के गर्यो के गरेन,
अब देश कहिले बन्छ भन्दाखेरि चाहिँ देश बन्न कति समय लाग्छ भन्दाखेरि चाहिँ जति समय लाग्छ त्यति समय लाग्छ।
त्यो त लाग्छ नि। बनाउनलाई कति ठाउँमा प्वाल पारेर छन् तपाईँको नेताहरूले।
अरे कति समय त भनिदिनु पर्यो नि, जति समय लाग्छ त्यति समय लाग्छ, कुन जवाफ हो यो?
नेपाल खोला नाला नेपाल प्वाल पारेर भएभरको सम्पत्ति बेचेर नेपाललाई कङ्गाल बनाएका 36 वर्षीयहरूले, अनि बालेनले गरेन। तपाईँहरूलाई 2 महिनामा सबै एकदम सुधर लाइन बनाइदिनु पर्ने होइन? दिनु न 20 वर्ष बालेनले नि सुधर लाइन होइन नेपाल बनाएर दिएछन् वाउ भनेर नि पर्यटन हामी जसरी घुम्न जान्छौँ नि त्यसको चौबर यहाँ पाँचबर आउँछन् पर्यटनहरू।
चिल्लो चिल्लो
शान्ति सुरक्षा र नेपाललाई ऊ गर्न सुन्दर बनाउने हो भने बनाउन दिनु छैन। 2 महिना भएको छैन विरोध गरेर उहाँ सधैँ सडक तताउनु छ, अनि माइक तेर्स्याउँदै अराजक मान्छेहरूको माइक तेर्स्याउँदै तपाईँलाई बालेन सरकार कस्तो लाग्छ भन्दै जाएर तपाईँहरू नै बालेनलाई गिराउने कोसिस गर्दै हुनुहुन्छ।
बालेन सरकारले मिडियाबाट आएको सरकार भएर नि,
कसरी मिडियाबाट आएको? मिडिया तपाईँले जिताएको हो? 3 करोड जनताले भोट हालेर जिताएको, मिडियाबाट आएको हो तपाईँको सरकार?
मिडियाबाट बालेन शाह त बोल्दै बोल्नुहुन्न, उहाँको बोल्ने सुनिन्न, स्ट्याटस मात्र सुनिन्छ उहाँको, देखिन्छ।
बोलेर काम गर्ने होइन त केपी शर्मा ओली बोलेर के गरे त? तपाईँको केपी शर्मा ओली बोलेर के गरे त आजसम्म?
कहाँ तपाईँको को तपाईँको भने
अनि तपाईँले बालेन सरकार, तपाईँको बालेन सरकारले भन्नुहुन्छ मेरै हो बालेन सरकार, हाम्रो, मेरो होइन।
तपाईँकै त हो बालेन सरकार त। तपाईँ त बालेन शाहको झोले होइन।
झोले हो, म देशको झोले, बालेनको भन्दा नि म देशको झोले, मेरै हो बालेन सरकार। किनभने 3 करोड जनताले विश्वास गरेको मैले विश्वास गर्दिनँ, गर्छु। मैले केपी शर्मा, शेरबहादुर देउबा, के अरे प्रचण्डलाई भन्दा म बालेन शाहलाई नि 1000 गुणा विश्वास गर्छु, किनभने केही गर्छु भनेर आएका युवा छ, काम गर्छन् भन्ने हामीलाई विश्वास पनि छ।
35 दिनमा नखोज्ने त्यसो भए 35 वर्षमा बिगारेको देश।
35 दिनमा 35 वर्षमा बिगार्दा चाहिँ तपाईँहरू चुप लाएर बस्नुभयो। अहिले 35 दिनमा तपाईँहरूलाई सबै उन्नति प्रगति चाहिएको छ। कतिसम्म स्वार्थी क्या हामी। पहिला चाहिँ आनन्दले काना तेल हालेर बस्ने, अहिले चाहिँ हरेक कुरा सहज हुन परेको छ हामीलाई।
अन्तिममा के भन्नु छ?
तपाईँहरूलाई के भन्नु, तपाईँहरू जसलाई पाए उसलाई माग तेर्साउनु नजानुहोस् र आफ्नो लाइक र भ्युजको लागि नि नबिग्दिनुहोस् प्लिज।
माइक
बालेन सरकारलाई काम गर्न दिनुहोस्। काम गर्नलाई दियो भने मात्रै बालेन सरकारले काम गरेछ। तपाईँहरूको यस्तै विरोध गर्ने मान्छेहरूको लगाएर माइक तेर्साउनुहुन्छ भने नि कहिले प्रगति र उन्नति हुने छैन। देश सधैँ खोक्रो नै बन्नेछ। देश विदेशीले लगेपछि अनि तपाईँहरूलाई पनि ढुक्क हुन्छ।
कहाँ तपाईँ कहाँ झोसेका छौँ माइक हामीले?
त्यही खोज्नु भयो होइन?
तपाईँको लत त्यसो भए तपाईँको लत हो।
तपाईँहरूले म जस्तो मान्छेसँग मात्रै घोच्नुहुन्छ, एउटा उनै गर्दै हिँड्ने मान्छेलाई लगेर माइक तेर्सनु भएको छ। बालेन शाहको काम कस्तो लाग्यो, बालेन यस्तो बालेन उस्तो, राम्रो कामको त सपोर्ट हो, ए बालेन गर्दैछ आइ भनेर तपाईँहरूले क्वेसन। मिडियाकर्मी भने नि देशको नि चौथो अङ्ग हो, तपाईँहरूले त साथ सपोर्ट दिनुपर्छ बालेनलाई।
ल हस्, धन्यवाद।
हस् त हो नि त।